नमस्ते यहाँहरू सबैलाई। आज मैले फेरि एउटा जानकारी लिएर आएको छु है। यो चाहिँ आउँदो बुधबारको शिवरात्रिसँग सम्बन्धित जानकारी। अब शिवरात्रि या शिवको रात्रि भनेको हैन, त्यसमा नि यो अहिलेको शिवरात्रिलाई चाहिँ हामी महाशिवरात्रि भन्छौँ। अब यो हरेक महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिलाई चाहिँ शिवरात्रि भन्ने गरिन्छ है। त्यसमा अब अहिलेको फागुन महिनाको चतुर्दशीको रात्रिलाई चाहिँ कृष्ण पक्षको चतुर्दशीको रात्रिलाई चाहिँ महाशिवरात्रि भन्ने गरिन्छ है। अब शिवरात्रिको बारेमा अब विभिन्न मिथोलोजिकल कुराहरू छ। अब यसमा चाहिँ शिव र सतीदेवी बीचको विवाह भएको नि यही दिन परेको थियो भन्ने छ। त्यसै गरी समुद्र मन्थन भएको बेलामा चाहिँ विष पनि निस्केको थियो। त्यो विषलाई चाहिँ शिवजीले चाहिँ आफ्नो मुखबाट निलेर घाँटीमा लगेर राख्नुभयो। त्यो दिन पनि आजै परेको थियो, अर्थात् महाशिवरात्रिको दिन परेको थियो भन्ने छ। अब यी मिथोलोजिकल कुराहरू तको बारेमा त तपाईँले त्यहाँ विभिन्न विद्वानहरूले विभिन्न कुराहरू गर्नुभएको होला, त्यसबाट लिनुहोस् है। मैले जोड्न खोजेको चाहिँ ज्योतिषशास्त्रको कुरो है। म चाहिँ पेसाले ज्योतिषी हुँ। अब ज्योतिषशास्त्रको कुरो चाहिँ यो हाम्रो ज्योतिषशास्त्रले चाहिँ सबै कुरा कालको अधीनमा हुन्छ भन्छ। काल भनेको टाइम भनेको है, मुहूर्त भनेको, घडीपला भनेको। अब शिवरात्रिको बेलामा तपाईँले ठ्याक्कै कति बेलामा चाहिँ अब जुन तपाईँको आफ्नो कर्मकाण्ड छ शिवको पूजा गर्ने, विशेष गरेर त शिवलिङ्गमा चाहिँ अभिषेक गर्ने भन्ने छ या शिवलिङ्गको दर्शन गर्ने भन्ने छ है। त्यो जानकारी चाहिँ मैले अहिले गराइदिन खोजेको है। त्यसमा अब हाम्रो सरकारी पात्रोमा नै जाउँ हामी है। आउँदो बुधबार त्रयोदशी तिथि बिहान 9:47 सम्म छ, त्यसपछि चतुर्दशी सुरु भयो है। र ठ्याक्कै मध्यरात्रि चाहिँ चतुर्दशी भेट्नुपर्छ भन्ने थ्योरी हो है। अब तपाईँले हुन त कतिपय व्यक्तिहरू बिहान झिसमिसेमा नै जान्छन् लाइन बस्नलाई होइन, जस्तो पशुपतिनाथ लगायत ठुल्ठुलो शिव मन्दिरमा है। अब उनीहरूले जुन बिहान झिसमिसेबाटै जान्छन् नि 3-4 बजेबाट नै, उनीहरूले पनि फल त प्राप्त गर्छन्, तर उनीहरूले महाशिवरात्रि पूजाको फल प्राप्त गर्दैनन्। उनीहरूले प्रदोष व्रतको फल चाहिँ प्राप्त गर्छन् है। हुन त त्यो पनि शिवसँग नै सम्बन्धित हो। अब शिव भनेको चाहिँ एउटा टर्मोलोजी हो है। ईश्वरीय शक्ति छ एउटा, जसलाई हामी ब्रह्माण्डीय शक्ति भनौँ। त्यसको कल्याण गर्ने या कल्याणदायक भन्ने शब्दलाई चाहिँ शिव भनेर प्रयोग गरिन्छ है। भन्दा कल्याण गर्ने चिज चाहिँ शिव भनेको हो। जो जो व्यक्तिलाई कल्याण भएको छैन उनीहरूले आफ्नो कल्याणको कामना गरेर चाहिँ शिवको पूजा गर्ने भने हो। यो चाहिँ थ्योरी बुझ्नु पर्यो। अब बिहान 9:47 पछि चाहिँ चतुर्दशी सुरु हुन्छ। त्यसपछि गरिएको जुन पूजापाठ आफ्नो आस्थाको कुरो छ, त्यसमा चाहिँ तपाईँले महाशिवरात्रिको फल प्राप्त गर्नुहुन्छ है। यो चाहिँ एकदमै जनरल नियम। अब स्पेसल कति बेलामा गर्दाखेरि चाहिँ अलिकति बढी फल प्राप्त गर्छ भन्ने नियम छ। त्यसमा तपाईँहरूलाई सजिलो नियम चाहिँ एउटा प्रदोषकाल पार्नुहोस् है। अब प्रदोषकाल चाहिँ सबभन्दा राम्रो समय यो घाम अस्ताएपछि लगभग 6 बजीतिर घाम अस्ताउँछ। त्यसपछि 90 मिनटसम्मको समय है, 1.5 घन्टाको समय, त्यो चाहिँ अलिकति बढी एक्टिभ हुन्छ। भन्दा बुधबारको दिन महाशिवरात्रिको दिन बेलुका 6 बजेपछि जुन प्रदोषकाल छ त्यसमा चाहिँ तपाईँले शिवको पूजा गर्न सक्नुहुन्छ। त्यसपछि अर्को मध्यरात्रिको नियम पनि छ। घर गृहस्थीहरूले सामान्य व्यापार व्यवसाय गर्ने, दाल भात तरकारीको लागि सङ्घर्ष गर्ने व्यक्तिहरूले चाहिँ प्रदोष कालमा नै पार्दा हुन्छ। होइन दाल भात तरकारीको सङ्घर्ष गर्नु पर्दैन। तपाईँको कुनै एउटा अलौकिक शक्ति या ईश्वरीय चिन्तनमा हुनुहुन्छ भने चाहिँ तपाईँले मध्यरात्रिको समय पार्दा राम्रो है, त्यो एउटा। त्यसपछि अर्को एउटा गोधुली मुहूर्त भन्ने हुन्छ हामी कहाँ।
गोधुली मुहूर्त चाहिँ मैले एउटा सानो कागजमा गणितै गरेर निकालेको थिएँ है। त्यो चाहिँ मैले काठमाडौँको लागि डिजाइन गरिदिएको हो। बुधबारको दिन बेलुका 5:47 देखि 6:11 सम्म चाहिँ गोधुली मुहूर्त छ। यसलाई पनि प्रयोगमा ल्याउन मिल्छ है। अब यसमा के प्रायोजनको लागि के गर्ने भन्ने थ्योरीहरू पनि छ। त्यसमा तन्त्रको र कर्मकाण्डको अलिकति फरक थ्योरी छ। तपाईँहरूलाई दुई तिनवटा एकदमै सामान्य नियम चाहिँ मैले अहिले बताइदिन खोजेको। या तपाईँ प्रदोषकालमा पार्नुहोस् या गोधुली मुहूर्तमा पार्नुहोस् या मध्यरात्रिको समयमा, जसलाई हामी अभिजित मुहूर्त भन्छौँ है, त्यसमा पार्नुहोस्। शिवलिङ्गमा तपाईँ जे अर्पण गर्नुहोस् आफ्नो आस्थाले श्रद्धाले गर्ने कुरा हो। यसमा साइन्स खोजेर हुँदैन, यसमा फेथ खोज्ने हो। र तपाईँ सकेसम्म अब तपाईँ धन सम्पत्ति चाहनुहुन्छ भने तपाईँको यदि कामना धन सम्पत्तिको लागि हो भने चाहिँ तपाईँ उत्तर फर्किएर है शिवलिङ्गमा तपाईँ अभिषेक गराउनु, चढाउनु, जे जे गर्नुहोस् गर्नुहोस्, तर उत्तर फर्केर गर्नुहोस् है, धन सम्पत्तिको कामनाको लागि। होइन मलाई धन सम्पत्ति पुगेको छ, खाना लाउन दुःख छैन, अरूलाई ठग्न पनि परेको छैन, लुट्न पनि परेको छैन भनेर सोच्नुहुन्छ। र होइन मलाई एक प्रकारले आनन्द पाप होस् है, सबैले राम्रो गरून्, मैले पनि अरूलाई राम्रो गर्न पाऊँ भनेर अलिकति पवित्र भावना के है, पवित्र भावना राखेर तपाईँ कामना गरेर पूजा गर्नुहुन्छ भने चाहिँ पूर्व फर्केर गर्नुहोस् है। सकेसम्म दक्षिण फर्केर र पश्चिम फर्केर चाहिँ शिवलिङ्गमा कुनै पनि प्रकारको अभिषेक गर्ने या दान दक्षिणा गर्ने, त्यहाँ चढाउने, अर्पण गर्ने सल्लाह अलि दिन मिल्दैन है, त्यो एउटा गर्नुहोस् तपाईँ। अब त्यसपछि अब यो टेक्निकल कुरो चाहिँ अब तपाईँले कर्मकाण्डका मिथोलोजिकल स्टोरीहरूमा चाहिँ अब विभिन्न चिजहरू चढाउने भन्ने भेट्नुहुन्छ। सबभन्दा बढी चलेको चाहिँ बेलको पत्र चढाउने भन्ने छ, धतुरो चढाउने भन्ने छ, शिवजीलाई प्रिय चिजहरू चढाउने भन्ने छ है। त्यसमा आफ्नो ठाउँमा जे जस्तो चिज पाइन्छ त्यही चिज चढाउन मिल्छ। जस्तो दुध चढाउन मिल्छ, चामल चढाउन मिल्छ हैन। चामलमा चाहिँ अक्षता भन्ने छ। अक्षता भनेको चाहिँ अक्षत भनेको टुटफुट नभएको भनेको है। अहिले यो पूजा सामग्री पसलतिर अक्षता भनेर किन्न पनि पाइन्छ, त्यो चढाउने हैन। तपाईँले मह चढाउन सक्नुहुन्छ, बेसार चढाउन सक्नुहुन्छ हैन, फलफुल नैवेद्यहरू जे पनि चढाउन सक्नुहुन्छ। ती चिजहरू चाहिँ तपाईँ चढाउनुहोस् है र आफ्नो कामना राख्नुहोस्, त्यहाँ अलिकति भक्तिभाव पनि चढाउनुहोस् है। हो यो कुराहरू है। भिडियो के कस्तो लाग्यो प्रतिक्रियाहरू पनि दिनुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र यहाँ राखिएका विषयहरूलाई तपाईँले आफ्नो सामाजिक सञ्जाल फेसबुकतिर सेयर पनि गर्नुहोला है। अनि यो अलिकति प्राविधिक कुरो है, च्यानल सब्सक्राइब गरेपछि तपाईँको त्यहाँ त्यो घन्टी जस्तो चिन्ह छ क्या, बेल आइकन भन्छ, त्यहाँ पनि दबाउनु पर्छ है। तपाईँले त्यहाँ दबायो भने चाहिँ मैले अपलोड गरेका भिडियोहरू तपाईँको वालमा, तपाईँको युट्युबमा राम्रो तरिकाले आउँछ, नभए अलिकति नआउने पनि हुन्छ है। यो प्राविधिक कुराहरू पनि बुझ्नुहोला। र अहिलेको लागि चाहिँ बिदा दिनुहोस्।